हेटौँडाको एकदम रहस्यमय भूत बङ्गला। यहाँ धेरै फिल्महरूको सुटिङ हुने गर्छ। यो एकदम भूतै भूत भरिएको छ भन्ने मान्यता छ यतातिरको मान्छेको। राति यहाँ कोही पनि आउँदैनन्। राति यहाँ बच्चाहरूको आवाज, केटी हाँसेको आवाज, धेरै थरीको आवाज आउँछ भन्ने यहाँ मान्छेहरूले भन्छन्। र अहिले पनि यहाँ दूर दूरसम्म एकजना मान्छे पनि छैन। यता हेर्नु, कोही छैन यहाँ। अहिले ठिक दिउँसोको 11 बजेर 58 मिनट गएको छ। यो सिन अहिले धेरै नेपाली फिल्महरूमा सब भूतको फिल्म बनाउने भन्ने बित्तिकै यो ठाउँ एकदमै लोकेसन एकदमै राम्रो मानिन्छ, उचित मानिन्छ। यहाँ धेरै फिल्महरू सुटिङ भएको छन् र अहिले यो इन्डियाको फिल्महरूमा पनि यो कपी गर्न थालेका छन्। चाहिँ 2058 सालसम्म एउटा राम्रो स्कुल, हेटौँडाको नम्बर 1 स्कुल रहेको थियो अरे। म पनि जन्मेको थिइनँ है। अहिले चाहिँ यो पुरै अड्डा भएको छ गाँजा खाने मान्छेहरूको। स्कुलबाट घुम्न आउँछन् यहाँ, केटाकेटीहरू बस्छन्, गफ गर्छन्। एकदमै नराम्रो ठाउँ भएको छ यो। तर यो जति यहाँ भूत छैन, जे छैन भने पनि एउटा कुरा चाहिँ साँचो हो। मैले यो ठाउँ देखेको 17 वर्ष भयो। 17 वर्षमा यहाँ 11-12 जना मरेको मैले देखिसकेँ। यति सानो क्षेत्रमा 11-12 जनाको डेथ भइसकेको छ। डेथ फेरि भूतले कारणले चाहिँ म भन्दिनँ, कोही यहाँ हिँड्दा हिँड्दै लडेका छन्। 11-12 जनाको यहाँ डेथ भइसकेको छ। अस्ति भर्खरकै कुरा हो। यो ठाउँमा एउटा लास भेटिएको थियो। यो ठाउँमा केही न केही त्यस्तो त छ, 100% छ केही न केही त्यस्तो भूत नहोला, तर केही न केही चाहिँ यहाँ रहस्य रहेको छ। अहिले ठिक 12 बजेको छ। अहिले म यहाँभित्र जान उचित ठानिनँ। कोही साथी भएको भए म अफकोर्स आँट्ने थिएँ, तर यहाँ दूर दूर टाढा टाढासम्म एकजना पनि छैन। यहाँ धेरै किलोमिटर अगाडि पछाडि कोही पनि छैनन् यहाँ। यहाँ पुरै एउटा गाउँ छ, बिचमा यो स्कुल रहेको थियो पहिला। माओवादीले यहाँ बम पड्काएर यो स्कुल ध्वस्त गरिदिए। र यहाँको मान्यता यो पनि छ, 2058 साल फागुनमा राजा हत्याकाण्ड भयो। त्योसँग यहाँ बम पड्काउने, यहाँ बम ब्लास्ट गर्ने दुई दुईटामा केही न केही रिलेसन छ भन्ने मान्यता पनि रहेको छ। यहाँ जम्मा 64वटा रुमहरू रहेका छन्। 64वटा कोठामा बच्चाहरू पढ्दा रहेछन्। र यहाँ छेउमा देख्नुभएको थियो, यहाँ एउटा सानो अर्को पनि एउटा सानो अफिस जस्तो कोठा थियो, त्यो हाम्रो पहिलाको स्कुलको अफिस रहेछ। र सुन्नमा आएको छ, अस्ति भर्खरै एकजना यहाँ हिँडिरहेको बेलामा उसलाई तर्साएको थियो अरे, बच्चा रोएको आवाज सुनेको थियो अरे, केटी कराउँदो रहेछ अरे। धेरै कुराको रहस्य छ यहाँभित्र। हेटौँडा 8 नम्बर कमानेमा स्थित यो पहिलाको स्कुल अर्थात् अहिलेको नाम चलेको भूत बङ्गला मा राति 7 बजेपछि छिर्ने अनुमति दिइएको छैन। यदि 7 बजे पछि यहाँ यो ठाउँमा कोही मान्छे व्यक्ति देखिएमा उसलाई ठुलो कारबाही र क्षतिपूर्तिसम्म व्यवस्था गरिएको छ। यो हल्का म भित्र जान चाहिनँ, तर बाहिर बाहिरबाट देखाउने छु। मलाई धेरै डर लागिरहेको छ यहाँ। यो एकदमै लामो छ। यो तन्ना रहेको छ, के हो, सिरक हो कि के हो यो? यहाँ मलाई एकदमै धेरै डर लागिरहेको अवस्था छ। जाँतै खाल यहाँ के लेखेको छ, गाँजा खान या म खान्छु रे, गाँजा खाऊ कि नत्र म खान्छु रे। कसले लेख्या हो कि मान्छेले लेख्या हो कि के हो यो? यो चाहिँ पहिलाको शौचालय जस्तो लाग्यो मलाई, भित्र छिर्दिनँ म। मलाई लाग्छ यो शौचालय नै हो। यो अगाडि धेरै झार छ, यहाँ सर्पहरू हुनसक्छ, म यहाँ पनि जान चाहन्न। यो ठाउँ यति पुरानो छ कि यसको लम्बाइ पनि धेरै ठुलो छैन। यो जम्मा 2 तलामा फैलिएको छ र सबैतिर रुमै रुम, कोठै कोठा रहेको छ। यसको भित्तामा पुरै साँच्चीकै भूत बङ्गलै बनेको छ। पुरै घाँसहरू पलाएको, पिप्पलको बोट पलाएको छ। यसको ब्याक साइड, बाफ रे बाफ, हेर्न सक्नुहुन्छ। यहाँ घाम नि 12 बजिरहेको, घाम नि खतरा लागिरहेछ।
एउटा भूतको फिल्म बनाउनको लागि योभन्दा राम्रो लोकेसन अरू कुनै हुनै सक्दैन, त्यति खतरनाक छ। अहिले 12:30 भएको छ र म अलि अगाडि जान सक्छु अब। बाफ्रे बाफ, योमा उता सबैभन्दा उताको चाहिँ भर्याङ, माथि जाने भर्याङ रहेको छ। यो चाहिँ सरहरूको टोइलेट जस्तो छ, अलि राम्रै छ सरहरूको त होला नि। यो चाहिँ क्लास हेर्नु कति सानो क्लास रहेछ पहिला, भनेपछि विद्यार्थी अलिक थोरै पढ्दा रहेछन् कि। यो नर्सरी केजी 1 त्यस्तै क्लास होला, सानो क्लास होला। व्हाइट बोर्ड अझै देख्न सकिन्छ यहाँ। म भित्र पनि छिरेँ है। के कराएको आवाज आयो। यो एकदमै ठुलो छ है। ल यहाँ कहाँ बाख्रा कराएको आवाज आयो। यो चाहिँ यो पहिलाको ब्ल्याकबोर्ड, करिब 20-21 वर्षपछिको ब्ल्याकबोर्ड। एकदम खतरनाक ठाउँ। यहाँ सिसा थियो क्यारे, सिसा सबै फुटाएछ। यो ठुलो, यहाँ केही भयो भने गाह्रो पर्छ। यहाँ के लेख्यो यो अक्षरै बुझेन। यहाँ चाहिँ के छ? यो पनि एउटा कोठा रहेको छ। यो चाहिँ ढोका नै भाँचिसक्यो, ढोका नै फुटिसकेको छ। यो पनि white board, black board sorry. अहिलेको जमानामा व्हाइट बोर्ड छ, यो पछि त पहिला त ब्ल्याक बोर्डै थियो। यहाँ एउटा कोठामा ढोका छैन, सबै ढोका निकालिदिएछन्। कोठै कोठा रहेको छ यहाँ। तर यहाँ आएपछि सबै कोठाहरू चेन्जै भयो। यहाँ मैले एक फेर बोलेँ भने मेरो आवाज चार फेर सुनिन्छ। बाफ्रे बाफ, गाह्रो छ यार। यो 10 नम्बर कोठा रहेछ यो चाहिँ होइन। यो 10 नम्बर कोठा होइन, एकदम एकदम ठाउँै सुनसान छ होइन। यहाँ चाहिँ हेर्नु त ल, सिधा यहाँबाट एन्ट्री बाहिर हुँदो रहेछ। यो ब्ल्याकबोर्ड यहाँबाट शङ्खे किरा रहेछ, यसलाई शङ्खे किरा भन्छ है हाम्रोतिर चाहिँ। छि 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 छ्या, मऱ्यो। यहाँबाट चाहिँ तप तप पानी चुकिरहेको छ भनेपछि यहाँ चाहिँ यो अलि राम्रो मर्मत गर्ने बेला भएछ। मर्मत होइन, यो ठाउँ यति नराम्रो बनाइसके ढोडालाई, यसलाई भत्काउनै पर्ने भए हेर्नु त, एकदम पोखरी जस्तो भएको छ यो बङ्गलामा, गाह्रो। यहाँ पनि त्यस्तै ठ्याक्क त्यहाँबाट राम्रो अलिक छुट्टिँदो रहेछ। त्यहाँ उता पुरै उता घामको उज्यालो थियो, कोठा टल्किरहेको थियो, यहाँ बिच्चो। के आवाज आयो त्यो? के आवाज आएको थियो?